हुन त पहाँ च¥हे जात्रा महामारी प्रतिरोध गर्ने जात्राका रूपमा परिचित जात्रा हो। यस जात्रामा लसुन खानै पर्ने नियम रहेको छ। यस चाडमा आफन्त साथीभाइ भेटघाट गरी 84 व्यञ्जनको परिकार बनाई खाने र खुवाउने चलन रहेको छ। विश्वमा अहिले कोरोना भाइरसको संक्रमण फैलिरहेको अवस्थामा कोरोनाप्रति सतर्कता अपनाउँदै यसपटकको पहाँ च¥हे जात्रामा लुमधी भद्रकाली गुठीले क्षमा पूजा गरी जात्रा मनाउने भएको छ। हजारौंको संख्यामा भेला हुने टुँडिखेल र असनमा मनाइने खटजात्रा भने यसपटक नगरिने गुठीले निर्णय लिएको छ। तर ती बाहेक पूजाआजा भोजभतेर भने हुनेछ। पहाँ चरेको पहिलो दिन ठाउँ ठाउँमा योसी लिङ्गो ठड्याइन्छ। यसै दिन शक्तिपीठहरूमा पूजाआजा गरी बेलुका लुकु माद्यो अर्थात् लुकेर बसेका महादेवको पूजा गरिन्छ। भगवती पुराण अनुसार पार्वतीले भगवतीको रूप धारण गरी दैत्यको संहार गरेपछि महादेवले असीम भोजन गर्ने बाचा अनुरूप पिशाच चतुर्दशीका दिन महादेवलाई लसुन, मासु, रक्सी सहितको भोजन गराउने चलन रहेको छ। पहाँ च¥हे सुरु भएको रात नरदेवीमा नेतभलु अजिमा अर्थात् श्वेतकाली देवीगण सहितको नाच नचाउने परम्परा रहेको छ।